नमस्ते, मेरो नाम अमिगो खड्का, म नेपाल टी कलेक्टिभको को-फाउन्डर हो। नेपाल टी कलेक्टिभले चाहिँ के गरिरहेछ भने नेपाली चिया विश्वभर चिनाउने काम गर्दैछ। नेपाली चिया साँच्चीकै साह्रै नै राम्रो छ, संसारभरि मान्छेले खाइरहेका छन् विगत 40 वर्षदेखि। तर एउटै विडम्बना के छ भने मान्छेलाई त्यो नेपाली चिया भनेर थाहा थिएन, because हाम्रो नेपाली टीको ब्रान्ड राम्रो नभएको कारणले अरू अरू देशको ब्रान्डमा मिसिने, दार्जिलिङ टी भनेर जाने खालको काम भइरहेको थियो। हामीले चाहिँ नेपाल टीको एउटा आइडेन्टिटी किन क्रिएट नगर्ने, एउटा ब्रान्ड किन नबनाउने भनेर चाहिँ त्यो अभियानमा लागिरहेको छौँ। नेपाल टी कलेक्टिभ चाहिँ एक्चुली युएसएमा 2016तिरबाट सुरु गरेको कम्पनी हो र नेपालमा चाहिँ हालै सेप्टेम्बर 2023देखि चाहिँ हामीले नेपालको अपरेसन्स पनि सुरु गरेको छौँ। यसले बेसिकली नेपालको चियालाई एकदम हाई भ्याल्युमा ग्लोबल मार्केट्समा चिनाउने, नेपालको चियाको पर्यटन गराउने र टी टेस्टिङ र टीको ओभरअल एक्सपिरियन्सलाई चाहिँ एलिभेट गर्ने काम गरिरहेको छ अहिले। सो नेपाल टी कलेक्टिभ पहिला युएसए अनि त्यसपछि नेपाल, खास जेनरली ठ्याक्क उल्टो हुन्छ। यो भएको केस चाहिँ यसको सुरुको सञ्चालक निश्चल बास्कोटा जसले फाउन्ड गर्नुभएको थियो, उहाँ युएसएमै भएको र उहाँले चाहिँ आफ्नो फ्यामिलीको उसको ब्याकग्राउन्ड पनि पहिला चियामै भएर ऊ त्यतै बेस भएको कारणले उसले त्यहाँ सुरु गर्यो, किनभने ग्लोबल पहिचान दिलाउनु पर्यो, राम्रो भ्याल्यु दिलाउनु पर्यो इन्टरनेसनल मार्केट्समा भनेर। र त्यहाँ भइरहेको राम्रो, जस्तै फर इक्जाम्पल त्यहाँ हामीले 10-12वटा अवार्ड जितिसकेका थियौँ त्यो टाइममा। त्यस्तै गरी न्युयोर्क टाइम्स जस्तो म्यागजिनले कभर गरिरहेको थियो, कस्टमर बेसहरू ग्रो भइरहेको थियो र हामीसँग प्रडक्ट, प्याकेजिङ अनि नो how already US मार्केटमा भएर चाहिँ यसलाई नेपाल मार्केटमा पनि किन ट्राई नगर्ने भन्नेको भएर चाहिँ नेपाल मार्केटमा पनि हामीले प्राइमरीली थ्रु टी बार्स, अहिले चाहिँ हाम्रो अनलाइन पनि, हाम्रो B2B पनि र अरू कन्सेप्टबाट अहिले नेपालमा पनि चाहिँ अनि रिसेन्टली सुरु गरेको। सो युएसमा चाहिँ हाम्रो मेन ब्रान्च, हाम्रो मेन अफिस भयो, त्यहाँ हाम्रो वेयर हाउस छ, त्यहाँ नेपालबाट गएको सबै चियाहरू त्यहाँ स्टोर हुन्छ, कुनै बोरा बोरामा, कुनै सानसानो प्याकेजमा सबै त्यहाँ स्टोर हुन्छ। त्यहाँबाट चाहिँ विश्वभरि सबै जहाँ जहाँ ठाउँबाट अर्डर आउँछ सबै देशमा सिप हुन्छ होइन। त्यो गर्ने क्रममा आजसम्म 40वटा भन्दा बढी देशमा हामीले डेलिभर गरिसकेका छौँ। तर प्राइमरी मार्केट चाहिँ अहिले युनाइटेड स्टेट्स हो, हाम्रो न्युयोर्कमा छ र अहिले चाहिँ हामी बिस्तारै युरोपियन मार्केट पनि एक्सप्लोर गर्दैछौँ। ब्युटी के छ भने हरेक देशमा शाखा खोल्न नेसेसरी पनि भएन, एउटा अनलाइन मार्केट प्लेस छ सपिफाईबाट ब्याक, हामी त्यहाँ हाम्रो वेबसाइट छ। सो जसले पनि त्यहाँबाट अर्डर गर्न सक्नुहुनेछ, एमाजोनमा छ र त्यसबाट संसारभरि जहाँ अर्डर आएको छ त्यही हिसाबले डेलिभर गर्नेछौँ। हरेक देशमा शाखा चाहिँ छैन, शाखा चाहिँ नेपाल र युएसमा मात्रै छ। सो नेपाल टी कलेक्टिभले चाहिँ आजसम्म मोस्ट फोकस भनेको यस्तो अर्थोडक्स, एकदमै हाई एन्ड चियाहरू, महँगो चियाहरू भनौँ न एक हिसाबले राम्रो चियालाई फोकस गरिरहेको थियौँ। र हामीलाई चाहिँ के लागिरहेको थियो भने यो त एकदम निस वर्ग हो, अमेरिकामा मात्रै हो कि मेबी यसको डिमान्ड नेपालमा लोकल मार्केटमा त्यति हुँदैन कि जस्तो लागिरहेको थियो। किनभने हामीले अहिले चाहिँ दुधको चिया, सिटिसी चियाहरूलाई फोकस गरेको छैनौँ र त्यो नगर्दाखेरि अल्दो अहिले नेपालको चियाको कल्चर एकदम बुमिङ छ, चाहे बबल टी होस्, चाहे दुध चिया होस्, चाहे कडक चाय होस् होइन, कटिङ चाय, विभिन्न चायको ऊ हुँदा पनि हाम्रो चाहिँ यो लुज लिफ चिया अनि सानो मार्केट भएको कारणले हामीलाई के होला जस्तो लागिरहेको थियो। तर इन्ट्रेस्टिङली अनि एकदम पोजिटिभली सरप्राइजिङली चाहिँ के भइरहेछ भने एकदमै राम्रो रिसेप्सन भइरहेछ सोफार। अनि हाम्रो पार्टनरसिप्सहरू जस्तै यो काठमाडौँ गेस्ट हाउस पछाडिको हाम्रो टी बार भयो, यही कन्सेप्टमा हामीले हिमालयन जावामा जस्तै बौद्धमा, झम्सीखेलमा, दरबारमार्गमा, ठमेलमा, बुढानीलकण्ठमा यस्तो विभिन्न आउटलेट्सहरू हाम्रो आफ्नै राखेको छौँ। र यसबाट गर्दाखेरि चाहिँ एक्चुली कस्टमर बेसहरूको असाध्यै राम्रो इन्ट्रेस्ट आएको छ र नेपाल मार्केटमा सोच्याभन्दा राम्रो अडप्सन पनि भइरहेको छ। र यो हुनुको मेन कारण चाहिँ एउटा नोभेल्टी पनि भयो, यसको हेल्थ बेनिफिट पनि असाध्यै राम्रो छ र जुन तरिकाले हामीले प्रेजेन्ट गरिरहेको छौँ त्यही चियालाई डिफ्रेन्ट वेजमा मान्छेलाई इन्ट्रेस्टिङ अप्सन्सहरू दिएर स्टोरी टेलिङको आधारमा गरिरहेछौँ, त्यसले गर्दाखेरि नै सायद होला एकदम राम्रो रिस्पोन्स आएको छ।
मिल्क टी, ब्ल्याक टीहरू अहिले हामीले नराखिरहेको कारण चाहिँ त्यो पनि एकदम मिठो चिया हो। म आफैलाई मिल्क टी असाध्यै मिठो लाग्छ। त्यसलाई केही हिसाबले हामीले एक्सक्लुड गर्न खोजेको होइन कि मिल्क टीको बजार त अलरेडी छँदैछ, हामीले त समथिङ अरूले नगरेको गर्न खोजिरहेको भएको कारण यसमा बढी प्रायोरिटी गरेर अहिले चाहिँ हामीले स्पेसली मिल्क टी अनि हाम्रो सिटिसी ब्ल्याक टीहरूलाई धेरै फोकस नगरेको हो। तर कुनै मोडलमा, कुनै पार्टनरसिपमा अथवा कुनै हाम्रो पर्टिकुलर आउटलेटमा चाहिँ त्यसले एकदम भ्याल्यु एड गर्छ भने गरि नै पनि रहेको छौँ। जस्तै जावामा हामीले आफ्नै मिल्क टी पनि गरिरहेको छौँ होइन। सो पार्टनरसिप र कस्तो मोडालिटीको आउटलेट होमा फरक पनि हुन्छ। त्यसलाई हामीले एक्सक्लुड गर्न खोजे होइन कि हाम्रो स्ट्रेन्थ चाहिँ यो इलाम, पाँचथर, धनकुटा, इनफ्याक्ट सोलुखुम्बुको हाई माउन्टेन चियाहरूको चाहिँ उनीहरूकै स्टोरिज, उनीहरूकै कथा भन्दै त्यो चियाको ब्युटी र त्यसको हेल्थ बेनिफिट चाहिँ धेरैजना माझ राख्न पाउँदा चाहिँ हामी अलिकति बढी कन्फिडेन्ट छौँ र त्यसमा बढी फोकस गरिरहेको छौँ। हाम्रो अडियन्स अहिलेलाई नेपालमा चाहिँ मोस्टली अर्बन अडियन्स बेस नै भयो। हामी अहिलेसम्म काठमाडौँ फोकस नै छौँ। अनि चियाको प्राइसेसको कारणले पनि होला सायद स्लाइटली अप्पर मिडल क्लासदेखि middle class, upper middle class र हाई नेटवर्थ क्लासमा चाहिँ यो चियाको अडप्सन धेरै भइरहेको छ। तर डेमोग्राफिक वाइज चाहिँ यङ्गर पपुलेसनदेखि लिएर ओल्डर पपुलेसन सबैजनामा, कसैलाई हेल्थ बेनिफिट्सको कारणले, कसैलाई नोभेल्टीको कारणले, कसैलाई बाहिर सुनेको कारणले गर्दाखेरि वाइडर डेमोग्राफिक बेस, तर जेनरली मिडल क्लास एन्ड अबभलाई चाहिँ यो अलिकति अपिल गरिरहेको छ। विभिन्न चियाको विभिन्न बेनिफिट्स हुन्छ। हामीसँग अहिले लगभग 14वटा किसिमको चिया छ। हरेक चियाको फरक फरक हिसाबले हेल्थ बेनिफिट्स छ। जस्तै क्यामोमाइल जिन्जर भन्ने हाम्रो एउटा चिया छ, क्यामोमाइल जिन्जर। अब त्यसमा चाहिँ it is known, यसमा चाहिँ एकदम मान्छेलाई काम बनाउन, स्लिपको लागि, अनि त्यसपछि सुदिङ एउटा टेस्टको लागि it is very much well known. Green tea, white टीहरू एकदम धेरै एन्टिअक्सिडेन्ट्स हुन्छ र हेल्थ बेनिफिट्स एकदम धेरै हुन्छ त्यस्तोको। अनि जस्तै हिबिस्कसहरू are known for like stronger cardiovascular सिस्टमको लागि होइन। त्यसरी अनि स्पेयरमेन्टहरू, अरू टिजहरूले डाइजेसन एन्ड एभ्रिथिङको लागि एकदम हेल्प गर्छ। सो विभिन्न चियाको विभिन्न किसिमको हेल्थ बेनिफिट्स हुन्छ र हामी साइन्टिफिकली अब यो त्यो भनेर पनि हामी हाम्रो वेबसाइटमा एन्ड एभ्रिवेयर डिटेल त छँदैछ, तर त्योभन्दा पनि फर the test अनि त्यो सँगसँगैको आउने हेल्थ बेनिफिट्सको प्याकेज जस्तोको हिसाबले चाहिँ प्रमोट गर्छौँ मोस्टली। हामीले अहिले त भर्खर अब 1-1.5 वर्ष भयो सुरुवात मात्रै गरेको। सुन I think हामी पोखरा जाँदैछौँ, पोटेन्सियली मनोकामनाको ठाउँ जाँदैछौँ होइन। विभिन्न आउटलेट्स बाहिर पनि विस्तार गरि नै हाल्छौँ। हामीलाई त्यो हतार अरू मार्केटमा सबैतिर पुगौँ भन्ने होइन, जहाँ सेन्स गर्छ, जहाँ मेरो मार्केट हुन्छ त्यो हिसाबले स्टेप एट अ टाइम हामी not just Kathmandu, Kathmandu बाहिर ग्रो हुन्छौँ नि। यसमा अलिकति एजुकेसन, त्यस्तै चाहिने फन्डिङ, त्यस्तै मिल्दो मार्केट जता जता हुन्छ त्यही हिसाबले हाम्रो अब ग्रो गरेर नेपालभित्रै पनि, त्यस्तै गरी युएसमा गरेको काम युरोप, युके अनि अरू ठाउँमा पनि हामी सुन एक्सप्यान्ड गर्दै नै छौँ। हामीले चाहिँ अहिले फरक के गरिरहेछौँ भने हाम्रो प्याकेजिङको मार्फत नै मजाले नेपाली चियाको स्टोरी भन्दैछौँ। जस्तै यो एभरेस्ट ब्ल्याक भन्ने चिया संसारभरिकै सबसे हाइएस्ट एलिभेसनमा भएको टी गार्डनबाट बन्छ होइन। त्यही भएर यहाँ हामीले देखाउने पिक्चरमा जसरी देखाएको छौँ, अनि पछाडि क्युआर कोड छ र यो कोड स्क्यान गऱ्यो भने यो कुन एल्टिट्युडको पत्ती, कहिले प्रोसेस प्लक भएको, कहिले प्रोसेस भएको, कहिले प्याकेज भएको, यो सबै स्टोरी टेलिङकै आधारमा गरिरहेछौँ। र अब अर्को प्याकेज हेर्नुभयो भने यो लोक्ता युज गरेर यसरी लोक्ता पेपरलाई नै मोर फोकस गराएर यसरी पनि गरिरहेको छौँ होइन। अब बिस्तारै चाहिँ नेपाल मार्केटमा चाहिँ हामीले यो हाम्रो यो चियाहरू त अझ अनलाइन मार्फत अथवा रिटेल आउटलेट्सहरूमा र यस्तो हाम्रो टी बार्स र जावाहरूसँगको पार्टनरसिपमा almost all of the coffee shops, tea सप्सहरूमा हाम्रो चियाहरू प्लेस गर्ने त भयो नै। त्यो सँगसँगै अलिकता हामीले चियाबाट बन्ने कोल्ड ड्रिङ्कहरू, त्यस्तै अब जस्तै फर इक्जाम्पल कम्बुचा होला, अब यसरी खाइरहेको आइस टी होला होइन, अनि त्यस्तै गरी टी ब्यागहरूको अप्सन्सहरू लिएर आएर चाहिँ नेपाल मार्केटमा प्रिमियम टिजको मार्केट चाहिँ मजाले एक्सप्यान्ड गर्ने प्लानमा छौँ हामी। सो एक्चुअली फेरि पनि नेपाली चियाको साँच्चै नै एकदम राम्रो पोटेन्सियल छ। संसारभरि मान्छेले अप्रिसिएट गरि नै रहेछन्, कन्ज्युम गरि नै रहेछन्। हाम्रो कम्पनीमा हुने चियाहरूले मात्रै पनि आजसम्म सुरु गर्दा 10-12वटा अवार्ड थियो भने अहिले आएर झन्डै झन्डै 30वटा अवार्ड जति जितिसकेका छन्। कभरेज पाइरहेको हुन्छ, कस्टमर्सहरू रिटर्निङ छन्। यसले चाहिँ यो प्रडक्टको दम देखाउँछ र हामीले अब अलिकति यसलाई जस्टिस गर्न सक्यो भने नेपालीको चिया चाहिँ अझ विश्वभर राम्रो पहिचान पनि दिलाउन सक्छौँ, राम्रो मार्केट पनि प्राप्त गर्न सक्छौँ र त्यसको रिटर्नले चाहिँ हाम्रो चियाको प्रड्युसर्सहरू, फार्मर्सहरूको ओभरअल इकोनोमिक डेभलपमेन्टमा नि काम गर्न सक्छौँ। र यही मोडल जुन चियामा गरिरहेछौँ, अहिले नेपाल टी कलेक्टिभले पनि त्यो चिया, हर्ब, स्पाइसेसहरू भनेको एकदम सिमिलर सँगै पनि जान्छ, कति केसमा ब्लेन्ड पनि हुन्छ र त्यसरी चाहिँ मजाले एक्सप्यान्ड गर्न खोजिरहेको छौँ। यदि तपाईँलाई अब पहिलोचोटि सुनिराख्नु भएको छ यस्तोको बारे अथवा नयाँ नेपाली चियाहरूको पोटेन्सियल यसको बारे गफ गर्न मन छ, चाख्न मन छ भने जुन पनि हाम्रो आउटलेट आउनु सक्नुहुन्छ र हामी एकचोटि मजाले बसेर गफ पनि गरौँला, टी टेस्टिङ पनि गराउँछौँ हामी यसको बारे एजुकेट गर्ने हिसाबले। सो तपाईँहरूलाई सधैँ welcome छ। हस्, thank you.
Global IME bank, सबैका लागि ब्याङ्क।